Hello guys, good morning. ठ्याक्क अहिले चाहिँ 7 बजिरहेछ। अब तपाईँहरूलाई लाग्छ होला यो फेरि कहाँ हिँडेको भनेर होइन। म चाहिँ आज सुनसरी जिल्लादेखि धनकुटा जिल्लातर्फ लाग्दैछु। नजिक छ, 3 घन्टामा चाहिँ धनकुटा जिल्ला पुगिन्छ, त्यो पनि हिँडेर, मजाले हिँडेर पुगिन्छ। यसको अनुहार के हो आमा, चम्किलो चम्किलो हुँदैछ त हौ, जानु पाएर हो क्या? यताको नि अनुहार त पुरै बलिरहेछ धपक्कै।
काम गर्नेलाई कहाँसम्म छ र अनुहारको कुरा गर्छ, त्यस्तो हुन्छ यतिखेर उठेर।
के के पाकिसक्यो? हँ? ल, हाम्रो चाहिँ रेडी रेडी हुँदैछ। अब उता
पानी मारेको?
छैन।
मार्दिनु भएको होइन?
ए ल, अब उता हामी उता के के बनायो होइन, यता त बनिसकेको छ। त्यो चाहिँ कहाँबाट जान्छ भन्दाखेरि चाहिँ यो हाइकिङ जानुपर्छ। मोटर बाइक, मोटरको गाडी त छ, चल्छ। बर्खा टाइममा अलिकति पानी पऱ्यो भने अलिकति त्यो हुन्छ। सो त्यो भएको कारणले हामी चाहिँ हिँड्दैछौँ। म एक्लै छैन, मसँग धेरै ग्रुप छ। यहाँदेखि जाएर पहिला पहिला रन्फने भन्ने त्यहाँ बजार लाग्छ, त्यो ग्राउन्ड छ जस्तो छ, त्यहाँ चाहिँ बजार लाग्थ्यो रन्फने बजार भनेर। त्यो धनकुटा जिल्लाको अन्तिम सिमानामा पर्छ र सुनसरीको जिल्लाको पनि अन्तिम। त्यो चाहिँ हाम्रो चिनी डाँडाबाट हुँदै त्यो बाटो माथि गइन्छ। ल गाइज, म मेरो भ्लगलाई सुरु गर्छु, साथ र सपोर्ट दिनु होला। हस् त। ल गाइज, आफ्टर भन्ने ठाउँमा आइपुग्यौँ हामी होइन। आफ्टरको डाँडामा आइपुग्यौँ हामी। हामी यो बाटो भएर आएको, यो तलको बाटो भएर यो डाँडा चढ्दैछौँ हामी। हामी यताबाट यसरी घाम टिलिक्क लागिरहेछ। आज घाम, हिजो पानी परिरह सोत्रो भएको थिएन, आज घामले सोत्रो हुने। यस्तो छ त भिड त नि। धरान देख्छ यसरी यहाँबाट। धरानको सहर हेर्न लाग्छ रहर। यहाँ कतिजना छ, यहाँ टन्नै रहेछ, कहाँ हिँडेको यिनीहरू थाहा भएन।
राउन्ड पनि पो छ पार्क।
सबैजना सिङ्गल सिङ्गल
माथि गएर त मिठो हुन्छ कि क्या?
के?
म चाहिँ मिङ्गल हो।
सम्झेरै अहिले खानु मन लागिसक्यो।
खाइदिउँ नि यहाँ माथि घुम्नु मात्रै जाउँ। हँ? हो। ल, खाएर।
अहिले माथि चल्छ।
आफ्टरको डाँडाबाट यो हटेको भए धरानको भ्यू यति राम्रो देखिन्थ्यो। यो सर्ट ल सर्ट यो त्यो भएको भए। म आफ्टर भन्ने गाउँमा आइसक्यौँ। यो रोडको बाटो हो, यहाँबाट बाइकहरू पनि मजाले जान्छ है त, त्यही ठाउँसम्मै पुग्छ बाइकहरू पनि। तर बाइकभन्दा नि हाइकिङ जानको लागि चाहिँ एकदम राम्रो हुन्छ है त, हाइकिङको लागि चाहिँ। आफ्टर भन्ने ठाउँ चाहिँ यही हो त। ल, यो चाहिँ कहाँ होला भनेर भन्नु होला। यो चाहिँ चिन्डे जाने सर्टकट बाटोको उकालो, यस्तो उकालो छ। जस्तै हामी यसरी हिँड्यो भने चाहिँ हाम्रो साथीहरूको चाहिँ नाकै ठोकेला जस्तो छ। नाक ठोकिने उकालो छ यो चाहिँ, यतिको उकालो छ। यताबाट घामले गर्दाखेरि त्यति राम्रो यताको भ्यू चाहिँ देखेको छैन। अब यताको भ्यू चाहिँ यस्तो बबाल दामी देखिन्छ क्यामेराले। हामी यस्तो उकालोमा, ए, यो घर चाहिँ यो उकालो। जङ्गे बहादुर लिम्बू।
नमस्ते, नमस्ते, मर्निङ।
ल यताबाट ए मेरो भ्लगमा हाई गरिदिए। ल यताबाट अनि सिधै
भिडियो त भएको छैन होइन?
छ। हामी सिधै अब रन्फनेमा भेट्छौँ। अब म चिन्डेको अलिअलि भ्लग, चिन्डेको अलिअलि बनाउँछु। ठिक रहेछ। के अरे चिन्डेको अलिअलि निकाल्छु, त्यहाँदेखि म भ्लग गर्दिनँ, सिधै माथि देउरालीमा गर्छु। ए माने भन्ज्याङमा गर्छु, माने भन्ज्याङदेखि सिधै उता रन्फने गर्छु, सक्यो त्यहाँदेखि। यिनीहरू त कति राम्रो राम्रो देखेको मेरो क्यामेराले। घाम फेरि यताबाट कस्तो दामी दिइरहेछ क्या। अँ ऊ यिनीहरू चाहिँ कालो देखिरहेछ फेरि। चाइना कम्पनी। ल ठ्याक्कै उकालो चढ्यो, चढिसकेपछि चिने डाँडा पनि आइयो। आज मौसम खुलेकोले डाँडा र काँडा पनि क्लियर देखिरहेछ। तलको सहर पनि कस्तो मजाले दामी देखिरहेको अवस्था छ। यस्तो छ। अझ योबाट पनि हामी चाहिँ एक छेउ पनि हिँडेको छैन। यहाँबाट पनि लगभग 3.5 घन्टा हामी हिँड्नुपर्छ। हाम्रो यात्रा त्यस्तो छ, कसले बुझ्छ हाम्रो यात्रा यस्तो छ भनेर। दुःख छ हामीलाई यसरी। यस्तो दुःख त कसैलाई पनि नहोस् भन्न म चाहदिनँ। यो खालको दुःख छ हामीलाई। आकाश क्या मजाले खुलेको छ, आकाश चाहिँ बबाल खुलेको छ। चिने डाँडाको मैले बढी भ्यू देखाइसक्यौँ होइन। अब म चिने डाँडाको भ्यू म देखाउँदिनँ।
तर केही भन्दैन यसो आजको यसो के छ कसो छ।
आजको मैले अघि नै भनिसकेँ, त भन्नेलाई अलि साह्रो स्वरले।
आज चाहिँ हामी रनफने, मेरो चाहिँ पहिलोचोटि है गाइस।
तेरो पहिलोचोटि हो, मेरो लगभग 3 चोटि हो।
साथीभाइहरूसँग रमाइलो होइन, रमाइलो गर्नुपर्छ कहिलेकाहीँ पनि जिन्दगीमा, महिला नि के छ भन्दै आज हामी सबैजना एकजुट भएर होइन यात्रामा लागेका छौँ गाइस।
यात्रा जारी छ, जारी छ, लागेको छौँ गाइस। सही सही। यहाँ सबैजना बस्नु, म फोटो एक क्लिक फोटो हान्छु। यहाँ पहिला
म चाहिँ केमा खानु अनि?
घरहरू छ क्या, त्यहाँनिर सुम्नीमा पारी हङ बनाउँछु भनेर चाहिँ यहाँ चाहिँ घरहरू सबै हो।
छ नि त स्कुल।
नभन्ने होस्।
नभन्नु, तपाईँको नाम चाहिँ भन्नु नि त।
दामी आकाश खुलेको अवस्था छ।
हाम्रो ग्राउन्ड देखाइदिउँ न तल।
तिनीहरू त कहाँ पुग्यो? सागर नै बिचल्ली भयो।
सागर कहाँ गयो साँच्ची? अब यो बाटो सर्र गर्दै यस्तो यस्तो यो डाँडाको पल्लोपट्टि हामी जान्छौँ अब। ल हिँड्यौँ अब यहाँबाट।
ओ अमेरिका कता?
ल जाउँ।
आँखा आएन है मेरो त आँखामा। चस्मा नलाउँदा चस्मा नलाउँदा फेरि राम्रै देख्छ फोटो चाहिँ, किन नराम्रो आयो?
त्यही भएर मान्छे नराम्रो नि, क्यामेरा त ठिकै हो नि। ओ कहाँ हिँडेको बहिनी तिमी? स्कुल? ए ल चिनी डाँडा यहाँ चाहिँ पहिला घर थियो, घर चाहिँ अब खुल्ला क्या पुरा।
यहाँ कति रुपियाँ लिन्छ हौ चाउचाउ? 20 रुपियाँ नै होला होइन?
अँ त्यहीँ किन्ने चाउचाउ।
सोध्नु न, तर उता त महँगो पनि हुनसक्छ,
हो
फोन पनि दियो होला नि त।
ल अब यहाँ चाहिँ हामी चाउचाउ साउचाउ किन्ने छ। चाउचाउ किन्न दुईजना गइरहेको छु। म चाहिँ यहीँ छु, होइन। अनि हामी चाहिँ अब यसरी होइन,
जान पुग्नु चाहिँ ढाड सोझिने भयो, सानो उता टाढो नि
के थियो?
रनफने।
ए अँ 3 घन्टा लाग्दो रहेछ, 3.5 घन्टा।
यो हिँडाइले दादा चाहिँ 5 घन्टै लाग्छ।
हामीलाई पानी, ए पानी अरे चाउचाउ
पानी यहाँ खाने पानी थप्दा हुन्छ?
हुन्छ त।
बोतल कहाँ छ? ए ल्याउनु न।
चाउचाउ यहाँ एकछिन बसौँ न हौ। आयो हो
नौवटा लानुपर्ने छ।
9वटा चाउचाउ दिनु न दाजु।
कसरी हो?
10वटा भएको।
अँ।
खाने पानी त्यही धारा थाप्नु हुन्छ र दिदी है?
हुन्छ त।
ए भइहाल्यो नि, भइहाल्यो।
यो त आफूहरू जाने मुनिको पानी पो त, त्यो एकदम टेस्ट हुन्छ, मिठो लेकको पानी नि त।
10वटा चाउचाउ। अँ अन्त अँ साह्रै टेस्ट हुन्छ यो। ल जाउँ, यहाँ हालिदेऊ त। ए त्यो पेन्सिलहरू पो छ। भयो ल जाउँ।
यो खाइन्छ माथि ए
ऊ पछाडि
के
कुकुर पछाडि
खानु त लाग्दैन।
लाटाले त, लाटाको त मुख छ, लाटाको त मुख छैन। त्यसले हेर्न
छुनलाई होइन, हेर्न मात्रै पाइन्छ।
त पाइन्छ।
हेर हेर्दैछ। हेर्ला।
जति पाइन्छ तति खाइन्छ।
ल कसो।
गर्छ हेर न, अघि 0.5बाट खिचेको त्यो दृश्यलाई कतिको राम्रो देखिन्छ, मजाले निहाल्नु होला। चारैतिर कस्तो हामी निकै माथि चढिसक्यौँ क्या, माथि पुग्छ। अब हाम्रो रनफने पुग्नलाई 1.5 घन्टा मात्र बाँकी छ। यता नि घुमाइदिन्छु। यस्तो छ। अपडेट दिन चाहन्छु, हामी चाहिँ बागखोप पल्टिसक्यौँ। अब बागखोपदेखि सिधै माथि, यो निकै माथि पुगिसक्यौँ क्या हामी। साँच्चै भन्नुपर्दाखेरि यहाँ हेरौँ ल, यी धरान अल देखिन्छ, धरान मात्रै देखिँदैन, त्यो पारीको त्यो के अरे यो डाँडा सबै देखिन्छ, झन् पुरा।
यहाँ फुलेन भयो। यहाँ हेर्नु, कस्तो राम्रो फुलेको
ए अँ त्यो कस्तो आयो अँ है,
होइन?
पुच्छरदेखि लिएर होइन आमा यहाँ माथि भेल्टा यता छ भेल्टा।
भेडाबाट गर नि त तिमीहरू होइन?
अँ
रेस्ट गरेको अवस्था।
गाईहरू यहाँ रेस्ट गर्दैछ। त्यहाँ सुत्नु गयो क्या त्यति?
दाउरा लिएर आइस त नि हौ।
तिमीहरूलाई कस्तो लागिरहेछ?
एकदम
एकदम रमाइलो,
एकदम रमाइलो,
रमाइलो लागिरहेछ?
नो रमाइलो, रमाइलो भइरहेछ त।
नरमाइलो?
फर्स्ट टाइम भएर रमाइलो भयो।
कहिलेकाहीँ हिँड्नुपर्छ,
यस्तो पाराले त पुगिँदैन नि त छिटो।
धेरै टाढो छ। 12 बजी फेरि पुग्ने, ओह्रालो भरे गुट्टु टुटु कुद्दै जाने।
अँ जाउँ अब, जाउँ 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 जाउँ।
अन्त हिँड्नु छिटो छिटो जाउँ न। यो दिँदैन, यो चाहिँ
निकै माथि अघिको भन्दा पनि।
ठ्याक्क भन्नु ठाउँको नाम चाहिँ।
यो ठाउँको नाम त थाहा भएन मलाई होइन, तर देखिनु चाहिँ यो सब देखिन्छ नि फेरि यहाँबाट है। आम्मामा परदेखि लिएर यहाँ यतादेखि आम्मामा यहाँसम्म, यहाँको है यता कुना,
यहाँ चाहिँ खिच भनेको हो। यस्तोमा चाहिँ
यहाँ तलको डाँडा, चिनी डाँडा, धरान त कहाँ कहाँ तल।
हो थाहा।
फाइनली हामी माने भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ इतिहास चाहिँ धेरै पहिलेको छ। यहाँदेखि हामी सुलीथान जान्छौँ। यो चाहिँ सुलीथान चढ्ने सिँढी हो।
तिहारको
राणाकालीनकोदेखि सुरुवात भएको क्या। राणा कि राणा, राणा कि राणा, राणा कि राणा हो, राणा।
ए राणा हौ, राणा।
राणाकालमा चाहिँ स्थापना भएको माने। यहाँ चाहिँ लगभग यो मानेको धेरै, यो मानेले चाहिँ अब समथिङ के त थाहा भएन होइन। यहाँ माथि चाहिँ यो जङ्गलमा सुलीथान, यो जङ्गलमा सुलीथान भन्छ। यहाँ चाहिँ पहिला सुली चढाउँथ्यो अरे क्या मान्छेहरूलाई चाहिँ। अब यहाँदेखि हामी करिब लगभग हामी 1 घन्टा हिँडेर चाहिँ रनफनेमा पुग्नेछौँ है त।
तपाईँ चाहिँ के खान्छ?
ल, हामीले रोड छोडेर जङ्गलतिर प्रस्थान गऱ्यौँ। जाडो चाहिँ यति जाडो छ अहिले, जाडो चाहिँ खतरा छ। केटाहरूले ज्याकेट लाउनु पर्ने अवस्थै आयो होइन। गुराँस फुलेको छ भनेर वास्तवमा चाहिँ मैले सोचेको थियो, तर भनेको जस्तो अलिकति भएन।
भोक लागिरहेछ नि, यहाँ कसले दिन्छ?
यो सबै यिनीहरू सबै गुराँसको बोटहरू, सबै यिनीहरू गुराँसको बोटहरू।
यो गुराँसकै हो।
गुराँसको बोट होइन यो काका,
अँ तर छैन, गुराँस भन्ने चाहिँ छैन, सबै गुराँसको बोटहरू हो, गुराँस भन्ने चाहिँ छैन।
खोइ
अब पर चाहिँ गुराँसहरू अलिअलि देख्छ।
गुराँसै छैन
यो यही यो गुराँसकै हो, यो
अनि कस्तो नजिक नजिक टिपिसकेको हो मान्छेले।
टिभीको होइन, भएको नभएको होला, सबै यो गुराँसको बोट हो।
नफुलेको होला नि होइन?
अँ गाइस, अब एउटा डाँडामा आशा छ, त्यो डाँडामा गुराँस छ कि भन्ने एउटा आशा छ।
भोक लागेको
होइन, मैले एउटा गुराँस देखेँ, एउटा देखेँ त मैले ऊ अँ एउटा होइन धेरै देखेँ, यहाँ पनि देखेँ।
मैले पनि देखेँ त।
उता हो रहेछ त,
टिप्ने ठाउँ
टिप्ने सजिलो छैन नि त फेरि। यहाँ एउटा गुराँस देखाउँछु ल।
उता
अब एउटा मात्र छ, के गर्नु होइन।
उता पर हुँदैन होइन पर त
यहाँ
मान्छे
एउटा गुराँस देखेँ थिएँ। खुवालुङ त्रिवेणी धोजे डाँडा पथमार्ग सुलीकोट माने भन्ज्याङ समथिङ सबै होइन। अब यसरी बादलहरू चाहिँ यसरी ट्याक्कै छोपिरहेछ। यो हामी हामी ठ्याक्कै यो चाहिँ धनकुटा जिल्लामा छौँ अहिले चाहिँ। अहिले हामी धनकुटा जिल्लामा छौँ। हामी सुनसरी जिल्ला छोडेर धनकुटा जिल्लामा ठ्याक्क आइपुग्यौँ। यो अवस्थामा चाहिँ यहाँ चाहिँ जुगा पनि लाग्ने अवस्थामा रहेछ। जुगा लाग्दाखेरि तलतिर हो। अब यहाँ गुराँस पनि लगभग लगभग गुराँस अलिअलि चाहिँ रहेछ भन्ने जहाँसम्म लाग्छ मलाई
आइपुग्यो
गुराँस टिपा दुई तिन
होइन। अब यता छ गुराँसी, यहाँ चाहिँ गुराँस बबाल फलिरहेको छ है। यहाँ चाहिँ यस्तो पल्लोपट्टिको डाँडा कस्तो दामी देखेको, यस्तो बबाल छ।
ओ निकाले ह्यान्डी।
यहाँ चाहिँ गुराँस हल्का फल्का रहेछ।
यो चाहिँ मेरो केटीको लागि
तर
एउटा हाल्नु न,
तेरो गर्लफ्रेन्डको लागि जङ्गल यस्तो छ आम्मामा, खतरा देख्यो नि त जङ्गल त यार।
यहाँ बस्छ। कस्तो दामी क्या, कस्तो दामी रहेछ नि, ओभर दामी छ होइन। पत्ताहरू गरेको वसन्त ऋतुले होइन, ढकमक्क भएको
गाइज यस्तो बबाल छ यो रनफने भन्ने ठाउँमा हामी जाँदैछौँ। त्यो चाहिँ खासै अब ग्राउन्ड हो होइन, त्यहाँ चाहिँ अब पहिला मेला लाग्थ्यो अरे क्या, बजार लाग्थ्यो अरे, त्यसको लागि त्यो हेर्नलाई यता हामी आउँदैछौँ।
बसेको निन्द्रा
धनकुटा जिल्ला ठ्याक्क सिमाना पार गरेर हामी ठ्याक्क भित्र बसेछौँ। यस्तो घनाघोर जङ्गल छ है त, यस्तो खतरा जङ्गल छ क्या यहाँभित्र।
सानो वरिपरि 8 पर्छ है।
आमा लाग्यो साह्रो मलाई।
यो हो चौरी रनफने आएछ त।
चौरी त्यही हो। अँ म तलैसम्म भिडियो गर्छु अब। तर मैले योभन्दा पहिला दामी हालेको छु भ्लग यसको, ड्रोन सोन ल्याएर क्या। तिनजना आएको थियो हामी,
ठ्याक्कै 11 बजी आइपुग्यो भयो।
बाइकमा आएको थियो हामी। मैले भनेको नि त 11 बजी ठ्याक्कै आइपुग्छ भनेर।
मेरो पहिलोचोटि हो नि त रनफने।
हामी 7 बजे हिँडेको, 11 बजी आइपुग्यो भने हामी कति हिँड्यौँ होला। अब जाने बेलामा त्यस्तो हुँदैन, किनभने जाने बेलामा ओह्रालो ओह्रालो छ कि, त्यस्तो छ। यस्तो छ, वरिपरि डाँडा छ, डाँडामा बिचमा ग्राउन्ड छ, ग्राउन्डमा बजार लाग्दो रहेछ पहिला।
ए के पो होला भनेको ग्राउन्ड पो रहेछ।
त्यस्तो समथिङ त्यस्तो केही छैन, यो सबै जलाएछ है। अब म यहाँदेखि फ्रन्ट क्यामेरामा देखाइदिन्छु है। यहाँदेखि चाहिँ ल यस्तो छ गाइस, यस्तो छ है त ल।
यस्तै पो हो भनेको ग्राउन्ड पो रहेछ रनफने, वरिपरि डाँडा डाँडा रहेछ।
यस केटा हो, केटा हो, के छ गाइस हो?
मान्नु न एकछिन। ए भतिज, हामी यहाँ फाइनली आइसकेको छौँ।
यो चाहिँ अब यो चाहिँ इन्जिनियर भएर आएको छ होइन। आमा यसको के छोड, यसको क्यामेरा स्यामरा के गर्छ यसले, के गर्छ यसले?
मेरो आउटफिट देखाउनु न, यहाँ आउनु न, एउटा आउनु न।
आमा ए भडुवा चाहिँ कहाँबाट आयो फेरि? आमा यहाँ त यार र पिकनिक खान चाहिँ बवाल छ क्या।
म छेकिहाल्छु।
अब यहाँ बल खेल्नुपर्छ है, बल लिएर आएको छ हामीले।
आइपुग्यो आउँदैन
अँ
भएन।
अझ यहाँनिर कुद्न, तिमीहरू कुद्न परसम्म।
देख्दिनँ यहाँबाट।
अब हामी पर जान्छ, पर जान्छौँ हामी। ए यसले पठाइदिएको ला, ओइ फोन त त्यहीँ छोड्यो त यिनीहरूले त अनि।
ले न मारेर आइज।
पोहोर होइन है, कति राम्रो थियो नि यहाँ।
अँ हरियो थियो नि त,
कहाँ उनी पलाएर कस्तो राम्रो। अन्त अनि
सब डढेलो लगाएर बिगारेछ क्या।
गोल ल्याउँछ होइन?
भन्नुहुन्छ भने होइन, यो डाँडाको यो यस्तो यस्तो रङ्गी बिरङ्गी बोट बिरुवा भएदेखि बिचदेखि सर आएको देखेको मलाई मजाले।
अँ
सेल्फी स्टिक है कति लामो
तर अति लामो भयो क्या यो चाहिँ। कस्तो त्यो?
फेरि हो नि।
ए मेरो पनि त्यस्तै छ लामो।
गाइस बवाल बवाल बवाल। अब यस्तो हो क्या गाइस। यहाँ फेरि फाल्टो छुट्टै रमाइलो छ। उयो अहिले जानुपर्छ ल, अहिले जानुपर्छ त्यहाँ, अहिले जानुपर्छ। आमामा। ए गाइस, मैले के देखेँ भन्दाखेरि ऊ यहाँ पर गुराँस देखेँ, गुराँस दामी देखेँ क्या।
रुखहरू जलेर आम्बो। कस्तो दामी है।
सो
चढ्नु पनि सक्ने रहेछ हौ।
पर छ।
अहिले एकछिन आऊ।
ल कस्तो लाग्यो गाइजहरूलाई?
रमाइलो।
रमाइलो हिँड्दाखेरि अलिकति दुःख लाग्यो है।
अहिले आएपछि त यति
सिङ्गिस्ता।
हामी आइपुग्यौँ तर गुराँस चाहिँ
ऊ परको जुम गरेर देखाइँदैन।
तान्नु पऱ्यो नि त्यो।
के हो टमाटर
के हो भडुवाहरू?
बनायो त
के हो ल गाइस, हामी बल खेल्न आँटेको यहाँ आज पम्प पनि ल्याएको छ।
यहाँ छेउमै लगिदिनु।
यहीँबाट त हो नि, उता उता गएर उता
यहाँ।
गुराँस नानी अझै ल्याउनु अर्को।
फुल त
ल
छ नि, किन छैन? अझै हामी भरिको यति टिप्छु कि।
म पनि हेर्नु पर्यो, मलाई डर लाग्छ क्या हेर्नुलाई। के गर्छ यो मामा चाहिँ? बिन्दा काइली।
यहाँ छ, हो त नि।
मेरो त पेन्टमै
टिप्दिएको आम्मामा, फेरि एउटालाई चाहिँ
टिप्ने मान्छे हाम्रो खतरा छ नि त अनि।
पुरा ढुङ्गा नाप्दैछ।
के छ र त्यहाँभित्र जुकाले टोकेको केही हुँदैन।
होइन, खाएकै छैन, भर्खर छिरेको। लाई फुल फुल्यो
हेर्नु न कस्तो ल, हेर त कति लामो हुन्छ। म त
ओइ त्यो के टिपेको तैँले? कहाँ त्यो खान्छौ निङ्गुरे त्यो? ए मर्नुलाई त हो। मैले चाहिँ टिपिसकेँ होइन लाली गुराँस, बवाल छ। केटाहरू यहाँ माथि चढ्दैछ, अलिअलि टिप्दैछ है। नजिक नजिक भएको चाहिँ अलिअलि टिप्ने सफल भयौँ। मेरो हातमा यति मात्रै देखेको छ भने चाहिँ केटाहरूको हातमा कति छ होला यहाँ? देखाएर आम्मामा। यहाँ झन् यो बजारै बोकिरहेछ यिनीहरूले। बिहा गरिछ फेरि हो। आम्मा आम्मा, हेर्न यिनीहरूको त यहाँ। फाइनली हामीले गुराँस टिप्न सफल भइसक्यो है। देखा न हौ झ्याप्पै गुराँस मजाले यार। यहाँ आमामा केटाहरूले नजिक ल्याउँदैन। यसले फेरि अब होइन, अब तेरो नयाँ तेरो गर्लफ्रेन्डलाई देखा ऊ यसलाई फेरि।
एउटा मेरो एक्लै दामी आओस्।
आमा। मेरो पनि छ नि यतिको त राम्रो, तर यो केटाहरूलाई मलाई दिएन यार। अब मन दुख्यो यार।
ल पानी सक्यो, अघि त यति छ।
दहीमा पानी के हाल्नु, त्यत्तिकै दामी भयो।
जता भनेको नि त्यो नभए।
ओइ लड्छ है गिलास।
यहाँ छ आइज न, यहाँ आइज न यसले।
हेर्न यिनीहरूले हात धोएरै
हाम्रो बोतल।
लु त्यही।
त्यो भिडियो रेकर्ड भयो हेर।
सबै चल्छ।
भइरहेछ त।
कुखुराले कुखुरा, सुँगुरले सुँगुर होइन त।
मिक्स भयो।
अनि खै अनि सुँगुर छ नि त।
छैन सुँगुर, कुखुरा मात्रै हो।
त्यहाँ छ त नि।
नगर है, उयो हुन्छ नि फेरि नखानु।
कतिजना भयो? 1 2 3 10 जना। 7 8 9 एउटा होइन।
त्यो चाहिँ मास्कमै बसिदिएको फ्याफुलो गर्न नि।
सबैजना पानी हालेर खाने। किन खानु?
फ्याफुलो गर्न। आमा बास्न कस्तो दामी आयो यार।
एकजनालाई यहीँ हुन्थ्यो। त्यो छोड्दै।
दुईजना फोटो हान्दैन न यहाँ दामी।
भिडियो हुँदैछ फोटो।
त्यही त्यो भिडियोमा खिच्नु न।
तपाईँ दही खानुहुन्छ न तपाईँ? कतिवटा लायो?
9 1 2 3 4 5
10 ठाउँ।
खानु नि खानु।
9 ठाउँ।
अबिन यहाँ हाल्यो।
बस्यो खानु अन्त।
खाने।
ओइ मेरो दही पखाइदेला नि फेरि म त खै अब कसलाई केमा दिनु? के गर्यो गर्यो एउटाले फेरि।
हाल हाल, त्यति त्यति त म खाइदिन्छु हो।
हात त धोएको थियो।
अघि यस्तो सिला कनेको।
अलिक ए त्यसरी खन न।
ओइ भात सक्नु है।
छानी छानी पाउँदैन।
होइन हौ, झोल भनेको क्या हो त्यसरी।
सुँगुर पनि खाने मान्छे।
सुँगुर पनि खाने नि। भयो भयो भयो।
त्यहीँ हालिदिनु एउटालाई हालिदियो।
भात हाल्दै।
आमामा। हेलो गाइज, हावा मजाले चल्न थालिसक्यो है। अब यहाँ बस्न हाम्रो उचित लाग्दैन, किन भन्दाखेरि अब हामी धरान पुग्नुपर्ने अवस्था छ है। अब हामी यहाँदेखि लाग्छौँ रनफनेको यो यहाँ चाहिँ बजार लाग्छ, मैले भनिसकेँ। यो चाहिँ कहिले लाग्छ थाहा भएन, तर पनि बजार लाग्ने ठाउँ हो। यहाँ फुटबल पनि खेल्दो रहेछ यहाँको बासिन्दाहरूले। यस राम्रो छ ग्राउन्डमा पिकनिक खानका निम्ति, तर पानीहरू चाहिँ आफूले बोकेर ल्याउन आउनुपर्ने हुन्छ। यहाँ पानीको सुविधा छैन। यहाँदेखि लगभग 1 घन्टाको बाटोसम्म पानी कुनै पनि पाउँदैन। त्यही भएर पानीहरू चाहिँ तपाईँहरूले ल्याएर आउनुपर्ने हुन्छ। हिँड्नु चाहिँ पर्छ मजाले। हामी 3.5 घन्टा लगाएर चाहिँ आइपुग्यौँ चिने डाँडा। चिने डाँडादेखि माने भन्ज्याङ, माने भन्ज्याङदेखि यता रनफने। यो चाहिँ धनकुटा जिल्लाको अन्तिम भन नै सुनसरी जिल्ला र धनकुटा जिल्लाको के भन्छ सुनसरी, ओइ सुनसरी होइन मनिषा, ओइ ओइ सुनसरी होइन, सुनसरी जिल्ला र धनकुटा जिल्ला होइन, सुनसरी जिल्लाको सिमाना र धनकुटा जिल्लाको सिमाना, सुनसरी जिल्लाको सिमाना र धनकुटा जिल्लाको सिमानामा चाहिँ एउटा कटेज बनाएको छ। त्यो कटेजमा बसेर थकाइ मारेर र त्यहाँबाट जङ्गलको बाटो भएर हिँड्दै आयो भने ठ्याक्कै यहाँ आइपुग्छ। एकदम रमाइलो छ। अहिले चाहिँ जाडो छ क्या, निकै जाडो रहेछ यहाँ, धेरै जाडो रहेछ, हावा पनि चलिरहेछ धेरै। ल अब यस्तै छ है। तिमीलाई कस्तो लाग्यो?
मलाई रमाइलो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो? यता आउनु। रमाइलो लाग्यो? एकदम रमाइलो भइरहेछ। हाम्रो बुढाबुढी आएको आज हाम्रो खतरा दामी भइरहेछ है। अनि अब यहाँ कस्तो लाग्यो? दामी भयो। कस्तो भयो? दामी भयो है।
तर जाडो बेसी भयो।
जाडो। ल, बाई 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 बाई, ल बाई बाई भन्नु सबैले। ल bye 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 bye, ल बाई बाई।
See you soon.
ल हामी कुनै बेला आउला, भेटौँला है। ल bye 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 bye. 1 2 3।
Bye bye.